जसले गल्ती र कमजोरी गरेको कुरालाई स्वीकार्दैन त्यो कायर हो। जसले स्वीकार्छ र सच्याउने हिम्मत गर्छ त्यो बहादुर हो। म त्यो ठान्छु। काङ्ग्रेसको सरकार बन्दै गर्दा काङ्ग्रेसले वैशाख 1 गते देशवासीको नाममा उभिएर 5 वर्षको कुरा गर्दैन, 2083 साल वैशाख 1 महिनाभित्रमा कुन कुन काम सक्ने हो भन्ने बारेमा देश र जनतालाई बताउँछ। फेरि जेठ 1 गते आउँछ र जेठ 1 गते फेरि प्रधानमन्त्री उभिन्छ र फेरि बताउँछ यो गएको 30 दिनमा मैले यो यो काम गरेँ, यो काम गर्न सकिनँ भन्छ र फेरि 30 दिनको हिसाब लिएर नागरिकका बीचमा आउँछ। 5-5 वर्षमा एकपटक आएको छ, म यो देखाएको छ, भोट मागेको छ, त्यसपछि बेपत्ता भएर गएको छ। यो संविधानले सबैको अधिकारलाई सुरक्षित गरेको छ, तर पुगेको छैन, यसलाई बढाउनु पर्नेछ। तर भएको अधिकार घटाएर हुँदैन। हामी थुप्रै गल्तीहरू गरेका छौँ, कमजोरी गरेका छौँ। जसले गल्ती र कमजोरी गरेको कुरालाई स्वीकार्दैन त्यो कायर हो। जसले स्वीकार्छ र सच्याउने हिम्मत गर्छ त्यो बहादुर हो। म त्यो ठान्छु। गल्ती कमजोरी हामीले गरेका छौँ, ती गल्ती कमजोरीलाई सच्याउने हो। तर हाम्रो इतिहासले, हाम्रो पिताले, हाम्रो पुर्खाले, तपाईँहरू जस्तो पार्टीमा वर्षौँ काम गर्नुभएका साथीहरूले, अग्रजहरूले हामीले सिकाएको कुरा भनेको देशलाई दुःख परेको बेलामा देशको दुःखलाई बुझ्ने कोसिस गर। नागरिकहरूले केही कुरा भन्न खोजिरहेका छन् भने त्यसलाई एकपटक बुझ्ने कोसिस गर। आफ्नो बारेमा नसोच, आफ्नो बारेमा हिसाब किताब नगर। म जहिले पनि बीपी कोइरालालाई के भनेर सम्झन्छु भने 2033 साल म जन्मेको साल, तर 33 सालको पुस्तक पल्टाएर पढ्दै गर्दा म के पाउँछु, 33 सालमा आनन्दले भारत बसिराख्नु भएको बीपी र गणेशमान त्यो बेलामा राजासँग घाँटी जोडियो भनेर नेपाल फर्कनु। किन फर्कनु? सिक्किमको अखण्डता गइसकेपछि नेपाल जस्तो देश पनि अप्ठ्यारोमा पर्न सक्छ है। त्यसैले यो बेलामा म लडिरहेको राजासँग हो, तर राजासँगको मेरो लडाइँ पनि छाडिदिनुपर्छ अहिले, राजासँग पनि दोस्ती गर्नुपर्छ अहिले, किनकि यो बेलामा नेपाल जोगाउने कुरा चाहिँ महत्त्वपूर्ण हो भनेर आउनुभएको त्यो कथाहरू मैले भन्दा पहिला सुनेका थुप्रै मानिसहरू यहाँ हुनुहुन्छ। थुप्रै त्यो बेलामा सँगसँगै हिँड्नुभएको मानिसहरू पनि यहाँ हुनुहुन्छ। त्यो के गरेको, कसको बारेमा सोचेको? आफ्नो बारेमा सोचेको होइन। हामी 5 वर्षका निम्ति सरकार चलाउन चाहन्छौँ, यसमा लुकाउने कुरा केही पनि छैन, तर प्रत्येक दिनको हिसाब किताब होस् भन्ने चाहन्छौँ। हामी घोषणापत्र तयार गरिरहेका छौँ। यो पटक त्यो काङ्ग्रेसको घोषणापत्र हुँदैन, त्यो हाम्रो प्रतिज्ञापत्र हुन्छ। हामी प्रतिज्ञापत्र लिएर आउँछौँ। फागुनमा चुनाव हुन्छ, चैतमा सरकार बन्छ। काङ्ग्रेसको सरकार बन्दै गर्दा काङ्ग्रेसले वैशाख 1 गते देशवासीको नाममा उभिएर 5 वर्षको कुरा गर्दैन, 2083 साल वैशाख 1 महिनाभित्रमा कुन कुन काम सक्ने हो भन्ने बारेमा देश र जनतालाई बताउँछ। फेरि जेठ 1 गते आउँछ र जेठ 1 गते फेरि प्रधानमन्त्री उभिन्छ र फेरि बताउँछ यो गएको 30 दिनमा मैले यो यो काम गरेँ, यो काम गर्न सकिनँ भन्छ र फेरि 30 दिनको हिसाब लिएर नागरिकका बीचमा आउँछ। 5-5 वर्षमा एकपटक आएको छ, म यो देखाएको छ, भोट मागेको छ, त्यसपछि बेपत्ता भएर गएको छ। यो प्रवृत्ति बदल्ने हो, हामीले नयाँ तरिकाले काम गर्ने हो। त्यो काम गर्ने सोचका साथ हामी आएका छौँ। हामी एउटा संकल्प लिएर आएका छौँ। म फेरि भन्छु, हामी देशलाई सम्हाल्छौँ पनि, कुनै झगडा, कुनै उत्तेजना, कुनै घृणा केही पनि नफैलाइकन सबैलाई मिलाएर लिएर जान्छौँ, सँगसँगै देशलाई सुधार्छौँ पनि। तर यसका निम्ति म एक्लै भएर हुँदैन, मलाई टिम चाहिन्छ। म एक्लैले सक्दा पनि सक्दिनँ, न मसँग सङ्ख्या पुग्छ, न मैले त्यो क्षमता राख्छु। त्यसैले म तपाईँहरूसँग आग्रह गर्न आएको, मेरो पार्टीको अत्यन्त अत्यन्त भलाद्मी साथी आदरणीय रामसुन्दर चौधरी तपाईँहरूको यो ठाउँमा अहिले आएर पार्टीको तर्फबाट नेपाली कङ्ग्रेस उम्मेदवार हुनुहुन्छ। तपाईँले उहाँलाई निर्वाचन, यो युवाले पनि मतदान गर्ने बेलामा काङ्ग्रेसलाई मतदान गर्दै गर्दा मैले मेरो पार्टीलाई मतदान गरेँ भनेर सोच्न सक्छ। यहाँ कुनै म मधेसको मुद्दा उठाउँछु भनेर कोही आएको छ भने तपाईँले भनिदिनुपर्छ। मधेसले ठुलो गुण लगाएको छ काङ्ग्रेसलाई, काङ्ग्रेस बरु धेरै ठाउँ चुकेको छ। तर यो पटक म काङ्ग्रेसको सभापति छु, काठमाडौँको बडो सजिलो क्षेत्र छाडेर मधेसको पनि उत्तर होइन दक्षिणमा रहेको सर्लाहीको 4 नम्बरबाट चुनाव लड्न आउँदै गर्दा यही सोचेर आएको हुँ। पहाडको आमाले हुर्काएको छोरा म पहाडको दुःख बुझेको छु, सहरमा हुर्केको हुँ, सहरको सुख मलाई थाहा छ। तर देशको नेतृत्व गर्ने हो भने मैले मधेस नबुझिकन देशको नेतृत्व गर्न सक्दिनँ भनेर यहाँ आएको हुँ। अब मधेसको नेतृत्व यहाँ यो त्यो पार्टी यहाँ मधेसमा खुलिएका बगरेल्ती खुलिएका पार्टीका नेताहरूले होइन, मैले गर्ने हो, काङ्ग्रेसको सभापतिले गर्ने हो, तपाईँको भएर गर्ने हो। मधेसका जति पनि मुद्दाहरू छन् ती मुद्दाहरूलाई राष्ट्रिय राजनीतिमा निरन्तर रूपमा स्थापित गराउने काम मैले गर्ने हो। मधेसको मुद्दालाई काठमाडौँलाई बुझाउने काम पनि मैले गर्छु। सरकारमा गएर मात्र होइन, काठमाडौँको अदालतलाई, काठमाडौँको सेनालाई, काठमाडौँको प्रशासनलाई, काठमाडौँको स्थायी सत्तालाई मधेसको दुःख बुझाउने काम मैले गर्छु, मधेसको अधिकार बुझाउने काम मैले गर्छु। हामी पुरानो पनि हो, हामी 5 सालको, 3 सालको, 6 सालको, 18 सालको, 36 सालको, 42 सालको, 46 सालको ती प्रत्येक घटनाबाट प्रेरणा लिन्छौँ। तर हामी अहिले गरिरहेको कमजोरीहरूलाई स्वीकार्छौँ र नयाँ नौजवानहरूको कुरा सुनेर पार्टीलाई बदलेर अगाडि जान्छौँ भनेर हामी नयाँ भएर आयौँ। नयाँ सोचका साथ आएका छौँ, नयाँ सङ्कल्प लिएर आएका छौँ। यो 5 वर्ष नेपालको अब खेर जान दिनुहुन्न भन्ने एउटा शपथ खाएर आएका छौँ। यो संविधान तलमाथि गर्न दिनुहुन्न, कुनै उत्ताउलो कुरा गरेर हुँदैन, कुनै उत्तेजनाको कुरा गरेर हुँदैन। उत्ताउलो कुरा गरेर, उत्तेजनाको कुरा गरेर देश फेरि भड्खालोमा जान्छ। सम्हाल्नुपर्छ। हेर्नुहोस्, हाम्रो देशमा हामी यति धेरै थरीका मानिसहरू छौँ, यति जात जातिका मानिस छौँ, यति भाषाभाषीका मानिसहरू छौँ। बडो हाम्रो बिचमा पनि कति सङ्घर्ष भयो, कति साथीहरूले शहादत दिनुभयो। आज भर्खर मैले भने म रमेश महतोको शालिगमा माल्यार्पण गरेर आएको छु। कति साथीहरूको शहादत छ। त्यसै हामी संविधानमा पुगेका छैनौँ। यो संविधानले सबैको अधिकारलाई सुरक्षित गरेको छ, तर पुगेको छैन, यसलाई बढाउनु पर्नेछ। तर भएको अधिकार घटाएर हुँदैन। हामीले प्रदेशहरू बनाएका छौँ, प्रदेश ठिकठाक चलेको छ, चलेको छैन, तर त्यसलाई ठिक चल्ने बनाउनु पर्नेछ। हाम्रो सरकारको यत्रो सरकार चाहिन्छ, यति धेरै सांसद मन्त्री चाहिन्छ, चाहिँदैन, सानो बनाउनु पर्नेछ। हाम्रो खर्च घटाउनु पर्नेछ। हाम्रो संसदलाई अझ योभन्दा बढी समावेशी बनाउनु पर्नेछ, अझै बढी बनाउनु पर्नेछ। तर एउटा पार्टीले एकचोटि निर्वाचन लड्दै गर्दा बहुमत प्राप्त गरेर सरकार चलाउन सक्ने निर्वाचन प्रणालीमा बदल्नु पनि पर्नेछ, कामहरू गर्नुपर्नेछ। तर यो जुरुक्कसँग कसैले गरेर आजदेखि म ठोकिदिन्छु, बदलिदिन्छु, बदलिँदैन। यसको लागि त सबैलाई मिलाउनु पर्यो नि। मान्छेलाई उचाल्ने कुरा सबभन्दा बढी सजिलो छ, मिलाउने कुरा सबभन्दा बढी गाह्रो छ, सम्हाल्न सबभन्दा बढी गाह्रो छ। त्यसैले मैले भनेको छु, नेपाली कङ्ग्रेस पार्टी यो 5 वर्ष यसरी देश चल्नुपर्छ भन्ने ठान्छ कि अब कोही पनि कुनै पनि सरकारले फेरि अर्को भाद्र 23 गते कुनै युवालाई सडकमा गोली नठोकोस्। अब भाद्र 24 गते फेरि अर्को वर्षको आउँछ नि त, तर सिंहदरबार कुनै नजलोस्। सबैको बिचमा संवाद गर्ने वातावरण बनोस्, सबैको बिचमा विश्वास र भरोसा होस्। हामी त्यहाँ उभिन चाहन्छौँ।